मिति फागुन 21 तय भए लगत्तै विभिन्न राजनीतिक दलहरू यति बेला घर दैलो अभियानमा सरिक हुँदै आफूलाई मतदान गरिदिन उनीहरूलाई अपिल गर्दै हिँडिराख्नु भएको छ। र एकातिर भने यी भिडियोहरू सामाजिक सञ्जालमा छरपष्ट रूपमा देख्न सकिन्छ। नेपाली कङ्ग्रेस र एमालेहरू मत माग्न जाँदै गर्दाखेरि जनताको यो आक्रोश र राष्ट्रिय स्वतन्त्र पार्टीप्रतिको समर्थन यसले स्पष्ट देखाउँछ। र उहाँहरूलाई घन्टी बजाएर विदाई गरेको भनौँ अथवा स्वागत गरेको भनौँ, होइन, उहाँहरूले आफैले बुझ्नुभयो, तितर बितर भइहाल्नुभयो। यति मात्रै होइन, अहिले पछिल्लो समय राजनीतिकका हिसाबले कुरा गर्दाखेरि बच्चादेखि बुढासम्म देशमा कसैले आमूल परिवर्तन गर्न सक्छ भने त्यो रासपा नै हो। रासपा बाहेक अरू विकल्प छैन, घन्टीमय देश बन्दैछ भन्ने चाहिँ सबैलाई भान भएको छ। अहिले यी कलिला बच्चाहरूले पनि ढुङ्गा हान्दै गरेको, नेकपा एमाले भोट माग्न जाँदै गर्दा, चुनावी प्रचारमा निस्किँदै गर्दाखेरि ढुङ्गा हान्दै गरेको यो भिडियो पनि सार्वजनिक गरेँ मैले पनि। यति मात्रै नभएर यो पछिल्लो समय सबैमा एउटा घन्टीमयको उमङ्ग छाइरहेको छ। के यो जनलहरले परिणाम घन्टीमय बनाउला त देशलाई? तपाईँलाई के लाग्छ? आफ्नो कमेन्ट कमेन्ट बक्समा छोड्नुहोस्।